घोडेजात्रा काठमाडौं, चैत्र कृष्ण औँसी। पाँचहरेको भोलिपल्ट अर्थात् चैत्र कृष्ण औँसीको दिनमा काठमाडौँको टुँडिखेलमा घोडेजात्रा गरिन्छ। यो जात्रामा घोडा दौडाउने प्रतियोगिता, विभिन्न घोडा सम्बन्धी खेल र सैनिकहरूले विभिन्न युद्ध कौशल कार्यक्रम प्रदर्शन गर्छन्। त्यस अवसरमा काठमाडौँकी जीवित कुमारी देवी र देशका राष्ट्र प्रमुख समेतको उपस्थिति रहने गर्छ। यस जात्राको सञ्चालन नेपाली सेनाबाट गरिएको छ। हाल घोडा जात्राको दिनलाई सेना दिवसको रूपमा भव्यताका साथ मनाइने गरिएको छ। पहिले एउटा घोडालाई मात्र टुँडिखेलमा मत्याएर दौडाउने गरिन्थ्यो भन्ने भनाइ पाइन्छ। पाटनको बालकुमारीमा अहिले पनि एउटा घोडालाई लागु पदार्थ खुवाएर दौडाई जात्रा गरिने प्रचलन छँदैछ। काठमाडौँमा भने प्रधानमन्त्री जुद्ध शमशेरको पालादेखि घोडे जात्रामा घोडा दौड प्रतियोगिता थपेर आधुनिकता अपनाइएको बुझिन्छ। काठमाडौँमा घोडे जात्रा गर्ने परम्परा ज्यादै पुरानो मानिन्छ। घोडा जात्रा मनाउने सन्दर्भमा एउटा किंवदन्ती यस्तो छ। धेरै पहिले काठमाडौँ सहरको टुँडिखेल कुरेर बस्ने एउटा राक्षस गुरुमापा थियो। उहिले गुरुमापाले इटुम्बालको केशचन्द्र नामक बनियाको ठूलो गुण लगाइदिएकाले अद्यापि निज केशचन्द्रद्वारा स्थापित गुरुमापा गुठीका गुठियारहरू एउटा सिङ्गो राँगोको मासु पकाई फागुन पूर्णिमाको राति टुँडिखेलमा गुरुमापालाई खुवाउन आउँछन्। टुँडिखेलको दक्षिण पूर्वी कुनातिर एउटा रुख नै गुरुमापाको प्रतीक बनेर यद्यपि ठडिएकै छ। खरीको बोट केही वर्ष अघिसम्म टुँडिखेलको माझमा रहेको उन्मूलन गरिएपछि गुरुमापाको रुख पनि ढाल्न खोजिएको थियो, तर ढाल्न भनेर बन्चरो लिई अघि सर्ने मान्छे नै सदाका लागि ढल्न पुग्यो। यसैले घोडे जात्राको परम्परामा घोडाको तापले गुरुमापालाई कुल्चाउने र त्यसलाई उठ्न नसक्ने गरी सुताइराख्नुपर्छ भन्ने जनधारणा छ। किनभने गुरुमापा उठेर यताउति हिँड्न लाग्यो भने त्यसले केटाकेटीलाई खान बेर लाउँदैन रे। जोशी 2039 64। अझै पनि सहरका मानिसहरू आफ्ना केटाकेटीहरू रुन थाले भने लौ ऊ गुरुमापा आयो भन्न छोडेका छैनन्। त्यसपछि केटाकेटीहरू डराएर चुप हुन्छन्। त्यसैले हरेक वर्ष चैत्र कृष्ण औँसीको दिनमा घोडा दौडाउने गरिएको हो भन्ने भनाइ छ। अर्को किंवदन्ती अनुसार धेरै वर्ष अघिको कुरा हो। काठमाडौँका बासिन्दालाई टुडी नाम गरेको राक्षसले साह्रै दुःख दिने गर्थ्यो। बालबालिका र मान्छेहरू मारेर समेत खाने गर्थ्यो। राक्षसको यस्तो आतङ्कबाट आजित भएका नगरवासीहरू एक दिन भेला भएर राक्षसमाथि नै जाइलागे। नगरवासीको उत्तेजित भिडले राक्षसलाई पक्रेर पिटपाट गरी नगर छेउकै ठुलो चौरको जमिनमा जिउँदै गाडिदिए। त्यही टुडी नामको राक्षसलाई गाडेको चौर भएकोले यस स्थानलाई टुँडिखेल भनिन थालियो। त्यसपछि पनि नगरवासीहरूमा भय हट्न सकेन। त्यो टुडी राक्षस जिउँदै भएको र त्यसले जमिनबाट बाहिर निस्केर नगरवासीसँग बदला लिन सक्नेछ भन्ने त्रास भइरह्यो। त्यसैले त्यो त्रास हटाउन र त्यो राक्षस जमिन बाहिर आउन नसकोस् भन्ने हेतुले घोडा दौडाएर थिचिराख्ने उपाय निकाले। त्यसै बेलादेखि वर्षको एकपटक घोडा दौडाउनुका साथै देशका फौजी सेनाहरूलाई परेड खेलाउन थालिएको हो। यही क्रम पछि जात्राको रूपमा विकास भएको मानिन्छ। श्रेष्ठ राणा 2075। त्यसै दिन ललितपुरको बालकुमारीको चौरमा एक्लो घोडा दौडाएर जात्रा गरिन्छ। रिसल्ला तबलाबाट ल्याइएको एउटा घोडालाई गुठीबाट पूजा गरी जाँड रक्सीले मत्याइन्छ र घोडसवार पनि रङ्गीचङ्गी पहिरनमा निडर भएर त्यो घोडा चढ्छ। त्यसपछि पाटन दरबार परिसरबाट घोडा कुदाएर बालकुमारी स्थानतर्फ लैजान्छ। त्यसपछि राजा सिद्धनरसिंह मल्लको ऐतिहासिक राजकीय खड्ग बोकी एकजना पछि लाग्छ। त्यसलाई झल्लरीवाल छाता ओढाइएको हुन्छ भने बाजागाजा सहित जात्रुहरूले पछ्याउँछन्। अन्य देवदेवीका खतहरू पनि लामबद्ध गरी जात्रा अघि बढाइन्छ। बालकुमारीको खुल्ला चौरमा पुगेपछि जात्रुहरूले हा हा हु गरी घोडालाई बिच्काइदिन्छन्। घोडा आत्तिएर यताउता दौडँदा जात्रुहरूमा मनोरञ्जन थपिन्छ। बालकुमारीको मन्दिरको पाटीमा पुर्याएर खड्ग बिसाएपछि हाँस र बोकाको बलि पूजा गरी जात्रा सम्पन्न गरिन्छ। यस जात्रालाई परम्परित मौलिक जात्राको रूपमा लिन सकिन्छ।